विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम वागीश्वराय वीरवीराय हुं फट। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनमा दैनिक रूपमा प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई हार्दिक स्वागत सहित सदाझैँ आजको हामी पञ्चाङ्ग विशेष यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। चन्द्रमालाई गोचर मानेर आजको राशिफल यहाँको बीचमा हामी प्रस्तुत गर्नेछौँ र हामी राशिफल गरेपछि तपाईको कुण्डलीमा तपाईको जन्म पत्रिकामा विदेश जाने योग छ कि छैन त्यो हामी हेर्नेछौँ। यदि तपाईको चिना छैन भने तपाईले गरेको प्रश्नको आधारमा प्रश्न कुण्डली हेरेर तपाईको विदेशको योग छ कि छैन, विदेशको योग छ भने कति वर्षमा छ र कुन देशमा जाने सम्भावना छ, प्रश्न कुण्डली हेरेर बताउन सकिन्छ। तपाई वर्किङ भिसामा जानुहुन्छ कि स्टुडेन्ट भिसामा जानुहुन्छ, सधैँ विदेशमा बस्नुहुन्छ कि नेपाल फर्किनुहुन्छ, यो विषयमा पनि तपाईको कुण्डली हेरेर हामी विश्लेषण गर्न सक्छौँ। यो विषयमा पनि जानकारी लिन चाहनुहुन्छ भने पब्लिक फोके टेलिभिजनको ज्योतिष विज्ञान कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्नो वाट्सएप नम्बर र आफ्नो जन्म कुण्डलीको लागि जन्म साल, महिना, गते, तारिख अथवा महिना तारिख अथवा जन्मिएको ठाउँ र जन्मिएको समय हामीलाई पठाउन सक्नुहुनेछ। समय रहेपछि तपाईलाई अवश्य प्रश्नको जवाब पाउनुहुनेछ। अब आउनुहोस् आजको पञ्चाङ्ग 2083 साल असार महिनाको 18 गते आज बिहिबार, तदनुसार 2026 को जुलाई 2 तारिक। यसै गरी आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु हो, असार महिना कृष्ण पक्ष, आज द्वितीया तिथि। द्वितीया तिथि रहनेछ बिहान 8:08सम्म, त्यसपछि तृतीया तिथि रहनेछ। यसै गरी आजको नक्षत्र उत्तरखाडा नक्षत्र बिहान 8:52सम्म रहनेछ भने त्यसपछि श्रवण नक्षत्र रहनेछ। योगमा वैधृति योग रहनेछ भने आजको करण बबल करण रहनेछ भने आजको आनन्दादि योगमा द्वांश योग रहनेछ। चन्द्रमा भने आज मकर राशिमा रहनेछन्। यसै गरी आजको सूर्योदय बिहान 5:13 हुनेछ भने सूर्य अस्त बेलुका 7:02 हुनेछ। अब आउनुहोस् आजको राशिफल। चन्द्रमालाई आधार मानेर चन्द्रमाको गोचरलाई हामीले दृष्टि दिँदै आजको राशिफल यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। सर्वप्रथम आउनुहोस् मेष राशि। मेष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा दशम घरमा गोचर गर्दै हुनुहुन्छ। दशम घरको चन्द्रमाले तपाईलाई आज राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने उच्च पदको सम्भावना रहन्छ। एउटा कद बढेर जानेछ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने। व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने नयाँ व्यापारका कुनै नयाँ स्रोतहरू खुल्नेछन् व्यापारिक प्रयोजनका लागि।
यदि सरकारी काम गर्दै हुनुहुन्छ भने राज्य निकायबाट, राज्य क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट पनि तपाईलाई सपोर्टको सम्भावना रहन्छ। पिताजीको आशीर्वाद लिएर जानुहोला, तपाईको दिन राम्रो रहनेछ। मान्यजनको आशीर्वादले तपाईका नकारात्मक दोषहरू नाश भएर जानेछन्। यसै गरी जाउँ वृष राशि। वृष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा नवम घरमा गोचर गर्दै हुनुहुन्छ भने मङ्गलले भाग्य उदयको सम्भावना पनि रहेको छ। तपाईलाई नयाँ कार्ययोजनाका लागि कुनै प्रस्ताव आउन सक्ने सम्भावना रहन्छ। धार्मिक यात्रालाई नकार्न सकिँदैन। सामाजिक र धार्मिक सेवाका कामहरूमा अग्रसर हुने सम्भावना छ र यात्राको पनि सम्भावना रहन्छ। समग्रमा तपाईको दिन आज शुभ नै रहने देखिन्छ। यसै गरी जाउँ मिथुन राशि। मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको राशि केही कमजोर अष्टम स्थानमा चन्द्रमा गोचर गरेको कारणले गर्दा स्वास्थ्यमा भने पूर्ण रूपमा ध्यान पुर्याउनुहोला। लामो दूरीको यात्रा तय नगर्दा राम्रो हुन्छ र कुनै नयाँ सम्झौता एग्रिमेन्ट गर्दै हुनुहुन्छ, नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने गर्नै पर्नेछ भन्ने गर्नु पर्यो। यदि सार्न मिल्छ भने सार्न पनि सकिन्छ। यदि आज गर्नै पर्नेछ भने पनि बिहानै मन्दिरमा गएर अथवा घरमा भगवान शिवको आराधना, भगवान शिवको पञ्चतत्त्वको आराधना, सद्योजात वामन तत्पुरुष अघोर ईशानको आराधना गरेर अगाडि बढ्दाखेरि सपोर्टको र साथको सम्भावना प्रबल रूपमा देखिन्छ। फलाम सवारी साधन आदिमा भने सावधानी होसियार रहनुहोला। यसै गरी कर्कट राशि, तपाईको राशिबाट आज चन्द्रमा सप्तम घरमा गोचर गर्दै हुनुहुन्छ र तपाईकै राशिमा आज बृहस्पति पनि बसेको कारणले उच्च बृहस्पतिले तपाईलाई एउटा आध्यात्मिक भावको स्पिरिचुअल एउटा जुन अभ्यास हो त्यसको बढ्ने देखिन्छ भने तपाईले गुप्त साधना, तन्त्र आदि मन्त्र आदिको साधनाले पनि तपाईलाई सफलता मिल्ने देखिन्छ। ध्यान योगबाट पनि आज आनन्दले ध्यान प्राप्त हुने सम्भावना छ। व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो नै रहनेछ। दाम्पत्य जीवन पनि तपाईको सुखमय नै रहने सम्भावना देखिन्छ। तथापि शुक्र पनि त्यही सातौं स्थान भएको कारणले गर्दा मनमा दुविधा रहला। आत्मविश्वास, दृढता र आफ्नो स्वास्थ्यलाई ध्यान दिँदै आफ्नो कर्म क्षेत्रमा अगाडि बढ्नुहोस्, अवश्य सफलता तपाईँको हातमा रहनेछ। यसै गरी सिंह राशि। सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट आज चन्द्रमा छैटौँ स्थानमा गोचर गर्दै हुनुहुन्छ। छैटौँ स्थानको चन्द्रमाले तपाईँलाई केही नशा सम्बन्धी समस्या देखा पर्ला। स्वास्थ्यमा भने पूर्ण रूपमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। सँगसँगै तपाईँलाई शत्रुहरू, विपरीत व्यक्तिहरू बन्नेछन्। वाद विवाद आदिमा नपर्नुहोला। स्वास्थ्यमा ध्यान दिँदै आफ्ना काममा अगाडि बढ्नुहोस् र भगवान शिवको आराधना पनि गर्दै गर्नुहोस्। दुखी गरिब असहायको सेवामा पनि समय बिताउँदाखेरि तपाईँलाई मनमा आनन्दित हुने देखिन्छ। यसै गरी जाउँ कन्या राशि। तपाईँको राशिबाट चन्द्रमा पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। पञ्चम स्थानको चन्द्रमाले तपाईँलाई बौद्धिक क्षेत्रमा पनि प्रबल सुधारको योग देखिन्छ। तपाईँ यदि शिक्षक हुनुहुन्छ, तपाईँले आज कहीँ स्पिरिचुअल कहीँ प्रोग्राम गर्दै हुनुहुन्छ भने तपाईँको प्रस्तुति आजको राम्रो रहनेछ। सन्तान पक्षबाट पनि आजको दिन राम्रै रहनेछ। विद्यार्थी वर्गमा हुनुहुन्छ भने तपाईँ कुनै एक्जाम दिँदै हुनुहुन्छ अथवा आज रिजल्ट पनि निस्किँदैछ भने सकारात्मक परिणामको अपेक्षा भने गर्न सकिन्छ। यसै गरी जाउँ तुला राशि। तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट चन्द्रमा चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। मातृपक्षको सपोर्ट मिल्ने देखिन्छ। दिदीहरू अथवा उमेरले धेरै उमेर हुनुभएका दिदी आमाको साथ सपोर्ट मिल्ने सम्भावना रहन्छ। भूमि र यातायातका कामहरू तपाईँका हातमा रहनेछन् र तपाईँले नयाँ यातायात सवारी साधन खरिद्ने सम्भावना प्रबल योग छ।
कुनै पनि कार्य गर्दाखेरि धैर्य र आत्मविश्वास दीर्घकालीन रूपमा असर नहुने काम र मान्यजनको आशीर्वाद लिएर गर्नुहोला, अवश्य सफलता मिल्ने देखिन्छ। यसै गरी जाउँ वृश्चिक राशि। वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट आज चन्द्रमा तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको कारणले गर्दाखेरि आज तपाईँले आत्मबल प्रतिष्ठा मान भने बढेर जानेछ। पराक्रममा श्री वृद्धि हुन्छ अथवा मजबुत हुने देखिन्छ। स्वास्थ्यमा सुधार हुने देखिन्छ। मित्रको र परिवारको दाजुभाइको सपोर्टले नयाँ कार्य योजनाको सम्भावना पनि देखिन्छ। व्यवसायलाई लिएर यात्रा, पराक्रमलाई लिएर यात्रा हुने सम्भावना, कर्मक्षेत्रमा यात्राको सम्भावना पनि रहन्छ। यसै गरी जाउँ धनु राशि। धनु राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईँको राशिबाट चन्द्रमा दोस्रो स्थानमा गोचर गर्दै हुनुहुन्छ। आर्थिक पक्षमा केही राम्रो हुने सम्भावनाका लक्षणहरू देखा पर्नेछन्। नयाँ कार्यहरू तपाईँका हातमा आउलान्। तपाईँले ती कार्यलाई अपनाएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। आफ्नो क्षेत्रका व्यवसायलाई अझै कसरी बढाउने भन्ने विषयमा कसरी ग्रो गर्न सकिन्छ यो विषयमा भने ध्यान दिनुहोला। कुटुम्ब माइती पक्षबाट भने तपाईँलाई हमेसा साथ र सपोर्टको सम्भावना देखिन्छ। आत्मबल बढाउनुहोस्, धैर्यताका साथ अगाडि बढ्नुहोस् र स्वास्थ्यमा ध्यान दिँदै जानुहोस्। तपाईँले गरेका कामहरू राम्रो नै रहनेछन्। तपाईँका विरोधीहरू तपाईँको शरण पर्ने सम्भावना देखिन्छ। यसै गरी जाउँ मकर राशि। मकर राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिमा आज चन्द्रमा तपाईँकै राशिमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाले भने तपाईँलाई साथ र सपोर्टको सम्भावना रहन्छ। शुभ ग्रह बृहस्पतिको पनि दृष्टि परेको कारणले गर्दाखेरि तपाईँको एउटा प्रतिष्ठा र कद भने बढ्नेछ। नयाँ कार्यको योजनाहरू बन्नेछन्। यात्राको सम्भावना पनि नकार्न सकिँदैन, यात्रा हुने सम्भावना रहन्छ। समग्रमा तपाईँको दिन आज शुभमय नै देखिन्छ। यसै गरी जाउँ कुम्भ राशि। कुम्भ राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट आज चन्द्रमा 12औं घरमा गोचर गर्दै हुनुहुन्छ। तपाईँको बोलीमा संयमता भने अपनाउनु पर्ने देखिन्छ। खसेको बोली फिर्ता आउँदैन, त्यसकारण वाणीमा संयमता अत्यन्त जरुरी देखिन्छ। लामो यात्रा, वाद विवाद, मुद्दा मामिला, झै झमेलाहरू पर्न सक्लान्। ती सबै चिजहरूबाट टाढा बस्नुहोला। एकान्त बसेर आफूले आफूलाई चाहिँ सम्झेर आफ्नै श्वासमा हेरेर श्वास प्रश्वासलाई बढाएर लामो श्वास लिने छोड्ने गर्नुहोला। जसले गर्दाखेरि तपाईँका ऊर्जाहरू पनि मजबुत हुनेछन् भने क्रोध पनि शान्ति भएर जानेछ। यसै गरी जाउँ मीन राशि। मीन राशि भएका व्यक्तिलाई तपाईँलाई आर्थिक पक्षमा नयाँ योजनाका सम्भावनाहरू रहन्छन्। कुनै कार्यहरू थालनी गर्दै हुनुहुन्छ भने अवश्य तपाईँलाई साथ र सपोर्टको सम्भावना रहन्छ। विदेशमा हुनुहुन्छ भने कुनै लट्री चिट्टा अथवा आकस्मिक धनलाभका सम्भावना छन्। मनोरञ्जनको लागि भने चिट्टा लिन सक्नुहुनेछ, व्यावसायिक रूपमा भने होइन। अगाडि 2 अङ्क र पछाडि 7 अङ्कलाई राखेर तपाईँले कार्य गर्दाखेरि राम्रो नै रहने सम्भावना देखिन्छ। आदरणीय दर्शकवृन्द, हामीले चन्द्रमालाई आधार मानेर ग्रहको बलाबलको अवस्था हेरेर हामीले कुण्डलीको विषयमा चन्द्रमालाई गोचर मानेर राशिफलको विषयमा यहाँलाई बताइसकेका छौँ। अब आउनुहोस्, हामीले विदेश जाने योग कसरी बन्छ र सम्भावित विदेश जाने उमेर कुन ग्रहले कति वर्षमा गराउँछ र सम्भावित आफूले आफै पैसा कमाउने सम्भावना कहिलेबाट सुरु हुन्छ। अब आउनुहोस्, विदेश जाने योगमा यदि त्रिकोण अथवा केन्द्र, विशेष गरेर केन्द्र, केन्द्र भनेको लग्न, चतुर्थ, सप्तम र दशम स्थान, केन्द्रमा पाप ग्रहहरू बलवान छन्, केन्द्रभन्दा बाहिर शुभ ग्रहहरू बलवान छन्, लग्न हजुरको चर लग्नमा छ, लग्नमा 1, 4, 7 अथवा 10 अङ्क छ, सँगसँगै तपाईँको नवम घरलाई पनि विदेशको यात्रा मानिन्छ। तपाईँको लग्नबाट नवम घरमा चर राशि रहेको छ र तपाईको कुण्डलीमा 12औं घरमा राहु अथवा केतु अथवा सूर्य अथवा 12औं घर पनि चर राशिमा रहेको छ भने विदेशको यात्रा तपाईको सम्भावना बढिरहन्छ। नवम घरमा लग्नमा अशुभ ग्रह हुनु, नवम र 12औं घर चर राशिमा हुनु, 1 4 7 10 अङ्क हुनु र नवम स्थानको जुन ग्रह हो त्यो मजबुत पनि हुनु, यसले तपाईको विदेशको यात्रालाई अरू प्रभावकारी र बलियो बनाउन सक्दछ। आदरणीय दर्शकवृन्द, यदि तपाईको विदेशको योग छ कि छैन र विदेश कहिले सम्भावना, यदि सूर्य बृहस्पति तपाईको मजबुत छ भने 16 वर्षदेखि नै विदेश जाने प्रयास गर्नुहुन्छ र विदेशमा गएर तपाईले आर्थिक सहित शिक्षामा पनि उन्नति गर्न सक्नुहुन्छ। तपाईको सूर्य मजबुत छ भने तपाईले 22 वर्षभित्रमै तपाईले पढाइ सँगसँगै आफ्नो आर्थिक क्षेत्रलाई आफै कमाउने र आफ्नो स्थानमा टेक्ने सम्भावना रहन्छ। यदि तपाईको चन्द्रमा मजबुत छ भने 24 वर्षभित्रमा आफूले पढाइलाई पनि पूर्णता दिँदै आफैले आफूलाई पैसा कमाएर अरूलाई हेल्प गर्न सक्नुहुन्छ। अनि यदि तपाईको शनि मजबुत छ भने तपाईले 33 वर्ष अथवा 36 वर्षभित्रमै धेरै प्रगति गरिसक्नुहुन्छ। विशेष गरेर प्रगतिका दुईटा पक्षहरू छन्। एउटा सानैबाट सङ्घर्ष गर्दै उमेरको 16 वर्षदेखि नै आफै कमाउने आफै सङ्घर्ष गर्ने हुन्छ भने त्योभन्दा पहिला अझै 12 वर्षदेखिबाट नै सङ्घर्ष सुरु हुन्छ। विशेष सङ्घर्षका प्लेट भनेका 12 वर्षदेखि र 40 वर्षसम्म, यसै गरी 16 वर्षदेखि 40 वर्षसम्म, यसरी नै 22 वर्षदेखि 40 वर्षसम्म, यसरी नै 27 वर्षदेखि 40 वर्षसम्म। जीवनको एउटा मिहिनेत गर्ने समय भनेको उमेरको हिसाबले लगभग हामीलाई 16 वर्षदेखि 40 वर्षसम्म र यदि शिक्षालाई हामीले छोड्यौँ भने 25 वर्षदेखि 40 वर्षको जुन समय हो यो समय जीवनको महत्त्वपूर्ण समय रहन्छ। आर्थिक रूपमा, मनोरञ्जनको रूपमा, वैवाहिक जीवनको रूपमा, सन्तान प्राप्तिको रूपमा धेरै प्रकारले लगभग हजुरको 25 देखि 40 वर्षको समयलाई महत्त्वपूर्ण मानिन्छ। एउटा 40 वर्षदेखि हामीभित्र भएका सेल्सहरू, हामीसित भएका जुन ऊर्जाहरू छन् ती ऊर्जामा आफूले आफूलाई एउटा थकान, एउटा कमजोर भएको महसुस फिल हुन्छ। त्यस कारणले गर्दाखेरि दिन बढ्दै गइरहेका छन्, उमेर बढ्दै गइरहेका छन्। अब आफूले आफ्नो जीवनलाई कसरी मजबुत बनाउने भनेर आफैले नै सोच्ने बेला हो। र सँगसँगै हामीले विदेश यात्राको योग, माताजीको सम्बन्ध योग, पिताजीको सित सम्बन्धित योगको विषयमा हामी चर्चा गर्यौँ। अब हामीले विशेष गरेर अब आउने भोलिको दिनमा शिक्षालाई लिएर हामी चर्चा गर्नेछौँ। कुन ग्रहले कुन शिक्षा पढ्दा राम्रो हुन्छ र शिक्षाको अवस्था कस्तो छ, पढाइको अवस्था कस्तो छ, कुन विषयमा हामी अगाडि बढ्दाखेरि राम्रो हुनेछ, हामी भोलिको दिनमा ज्योतिष विज्ञान कार्यक्रममा केही छलफल गर्नेछौँ। आजको दिन तपाईको शुभ रहोस्। तपाईका कुनै कुराहरू छन् भने, भावनाहरू छन् भने पब्लिक फोके टेलिभिजनको ज्योतिष विज्ञान कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना भावना सेयर गर्न सक्नुहुनेछ। तपाईको दिन शुभ रहोस्। सम्पूर्णमा नमस्कार।